श्री गणेश गर्नुहुन्छ। किन 7 काण्ड राखियो? किनकि दिन कति हुन्छ? 7 दिन हुन्छ र यही 7 दिनमा नै मनुष्यको जन्म मरण मृत्यु हुन्छ। त्यसैले यो राम कथाको माध्यमबाट, यो 7 काण्डको माध्यमबाट जन्म मरणको चक्रबाट हामीले मुक्ति प्राप्त गर्नुपर्दछ प्रिय भक्तजनहरू। त प्रथम श्लोक रहेको छ श्री रामचरित्र मानसको, वर्णानामर्थ संघानां रसानां छन्दसामपि मङ्गलानां च कर्तारौ वन्दे वाणी विनायकौ। त सर्वप्रथम यहाँ श्री सरस्वतीजी जो वाणीको प्रदाता हुनुहुन्छ र विघ्नहर्ता गजाननजीको मङ्गलाचरणबाट सुरुवात गर्नुहुन्छ गोस्वामी तुलसीदासजीले। किनभने हाम्रो यदि अनुहार सुन्दर छ तर बोली वचन मिठो छैन भने हामीलाई कसैले मन पराउँदैन। तर यदि हाम्रो अनुहार सुन्दर छ, यदि बुद्धि छैन भने फेरि त्यसको पनि केही काम लाग्दैन। त्यसैले बुद्धि र वाणीको प्रदाता सरस्वतीजी र गणेशजीको वन्दना यहाँ सर्वप्रथम गोस्वामी तुलसीदासजीले गर्नुहुन्छ, जुन भक्तिको प्रथम सीढी हो। हामीलाई भगवानलाई प्राप्त गर्नको लागि सर्वप्रथम हाम्रो बुद्धि निर्मल हुनुपर्दछ, हाम्रो वाणीमा प्रेम हुनुपर्दछ प्रिय भक्तजनहरू, वाणीमा मिठास हुनुपर्दछ र यो राम कथाको माध्यमबाट हाम्रो वाणीमा मिठास आउँदछ। भनिएको छ कि मधुर वचन तब बोलियो कागा,
मधुर वचन तब बोल्यो कागा,
मधुर वचन तब बोलियो कागा। शिवजी यहाँ भन्नुहुन्छ कि पार्वती, एकपटक काग भुसुण्डीजी कस्तो स्वरूपमा हुनुहुन्छ? कागको स्वरूपमा उहाँले राम कथाको चर्चा गर्दै हुनुहुन्थ्यो र म पनि त्यहाँ गएर कथा श्रवण गर्न लागेँ। राम कथा श्रवण गर्न त्यहाँ कस्ता आएका थिए, को आएका थिए त? हंसहरू त्यहाँ कथा श्रवण गर्न आएका थिए। त पार्वती माताले त्यहाँ जिज्ञासा राख्नुहुन्छ, प्रभु के हजुरले कस्तो रूपमा गएर त्यहाँ राम कथा श्रवण गर्नुभयो त? तब शिवजीले भन्नुहुन्छ, म पनि हंस बनेर त्यहाँ राम कथा श्रवण गर्नको लागि गएको थिएँ। भनिन्छ हामीले जति पनि मानस सरोवरमा हंसहरू देखिन्छ त्यो शिवजी नै हो। शिवजी आज पनि हंस रूप बनेर राम कथा श्रवण गर्नुहुन्छ रे। त माता पार्वतीको जिज्ञासा, प्रभु हजुरले त पक्कै पनि राम कथा छोड्नु भएन होला, हजुरलाई त राम कथा यति प्रिय छ, त हजुर हंस बनेर त्यहाँ जानुभयो। शिवजीले भन्नुभयो, म हंस बनेर कथा श्रवण गर्नको लागि गएको थिएँ, मलाई यति आनन्द प्राप्त भयो, यति शान्ति प्राप्त भयो जसको वर्णन नै गर्न सकिँदैन पार्वती। त पार्वती माताले फेरि त्यहाँ जिज्ञासा राख्नुहुन्छ, कागको बोली त कस्तो हुन्छ? कर्कश हुन्छ, कागको बोलीमा मिठास हुँदैन, त हजुरलाई राम कथा कसरी प्रिय भयो? किनकि त्यहाँ जब रामको चर्चा हुन्छ तब वचनमा मिठास आउन लाग्दछ। राम उच्चारण हुने बित्तिकै जहाँ राम त्यहाँ मर्यादा, मर्यादा यानि डिसिप्लिन लाइफ, जुन आजको युवा वर्गलाई अत्यन्त आवश्यक रहेको छ। आज हामी अत्यन्त बाहिरी भौतिक शिक्षामा हामी लागिरहेका छौँ, तर भनिन्छ जबसम्म हाम्रो आन्तरिक विकास हुँदैन तबसम्म भौतिक शिक्षाले मात्रै हामीलाई अगाडि बढाउन सक्दैन। प्रिय भक्तजनहरू, भनिन्छ कि हामीले जीवनमा इन्फर्मेसन मात्रै प्राप्त गरेर पुग्दैन, हामीलाई जीवनमा ट्रान्सफर्मेसन पनि चाहिन्छ।
हामीलाई जीवनमा आन्तरिक रूपान्तरण पनि चाहिन्छ। हाम्रो शास्त्र आयुर्वेदमा भनिएको छ कि समदोष समाग्निश्च समधातु मलक्रिया प्रसन्नेति आत्मीय इन्द्रिय स्वस्मिन् तिष्ठति इति स्वास्थ्यः। यदि व्यक्ति, कस्तो व्यक्तिलाई हामीले स्वस्थ भन्ने त? जो व्यक्ति स्वमा स्थित छ र त्यही कुरालाई हाम्रो साइन्स WHO ले पनि उद्घोष गरेको छ। WHO ले हेल्थलाई के भनेको छ त? The person is physically fit when he is able to have his physical, mental and spiritual level fit and fine. जब हाम्रो फिजिकल लेयर, मेन्टल लेयर र स्पिरिचुअल लेयर फिट हुन्छ, त्यही व्यक्तिलाई हामी स्वस्थ व्यक्ति भन्न सक्छौँ। बाहिरी रूपमा मात्रै सुन्दर देखेर त्यो व्यक्तिलाई स्वस्थ भन्न सकिँदैन। जो व्यक्ति स्वमा स्थित छ, आफू भित्र भित्र बसेर हेर्छ, माथि उठेर सोध्छ, उच्च विचार राख्छ, त्यही व्यक्तिलाई नै WHO ले स्वस्थ व्यक्ति भनेर उद्घोष गरेको छ र त्यही कुरालाई हाम्रो शास्त्रमा पनि वर्णन गरिएको छ। समदोष समाग्निश्च समधातु मलक्रिया प्रसन्नात्मेति इन्द्रिय मना स्वस्मिन् तिष्ठति इति स्वस्थः। त स्वस्थ रहनको लागि आफ्नो वाणीमा मिठास, आफ्नो वाणीमा पवित्रताको लागि सर्वप्रथम गणेशजी र सरस्वतीजीको वन्दना गर्नुहुन्छ। उहाँहरूको कृपाबाट नै श्री रामचरित्र मानसको रचना गोस्वामी तुलसीदासजीले गर्नुहुन्छ। किनकि एकपटक के भएछ, एउटा माताजी हुनुहुँदो रहेछ, भर्खर भर्खरै विदेशमा धेरै वर्ष बसेर, सानै बाल्य अवस्थादेखि विदेशमा बसेर आउनुभएछ, नेपाल आउनुभएछ, नेपाली भाषा धेरै सिक्न मन लागेछ है। अनि गएर नेपाली कक्षामा नेपाली पढ्ने समयमा शिक्षकले भन्नुभएछ लाज। त लाज भनेको के होला भनेर आमाले त्यहाँ प्रश्न गर्नुभयो। अब शिक्षकले भन्नुभयो कि लाजको उदाहरण यस्तो हुन्छ, जस्तै कोही व्यक्ति घरमा आइरहेको छ भने हामीले त्यो व्यक्तिलाई लाज नमान्नुहोस् है, मिठो गरेर खानुहोस् भन्नुपर्दछ भनेर उदाहरण दिनुभएछ। अब माताजी घर फर्किनुभयो। घर फर्किएपछि त्यो दिनमा नै ठुलो र धेरै पाहुनाहरूलाई घरमा बोलाएको रहेछ। अब राम्रोसँग नेपाली बोल्न त नआउने, भर्खर भर्दै सिक्दै गर्नुभएको। अब पुरा खानालाई सजाएर त्यहाँ अनेक पकवानहरू परिकारहरू बनाएर माताजीले राख्नुभयो। पाहुनाहरूलाई त्यहाँ खानाको लागि बोलाइयो। अब माताजीले सम्झिने प्रयास गर्नुभयो, शिक्षकले मलाई के पढाउनु भएको थियो, आज शिक्षकले मलाई पाहुनाको बारेमा पढाउनु भएको थियो। अब जसै पाहुना एक गाँस मात्रै मुखमा खाना खान लाग्नुहुन्छ, तब माताजीले भन्नुहुन्छ कि खानुहोस् खानुहोस्, लाज त छैन, खानुहोस् खानुहोस्, मजाले खानुहोस्, लाज त छैन। त यदि बुद्धि छैन भने हामीलाई के हुन्छ त? भन्न त त्यहाँ राम्रै खोज्नु भएको थियो, तर के भयो, उल्टो भयो। त्यसको लागि हामीलाई कृपा चाहिन्छ। माताजीले भन्नुभयो खानुहोस् खानुहोस्, लाज छैन, खाइहाल्नुहोस्। पाहुनाहरूले खाउँ कि नखाउँ त्यो खानालाई अब के गर्ने, पाहुनाहरू सबैजना उठेर भाग्नुभयो। त सर्वप्रथम गणेशजी र सरस्वतीजीको वन्दना गर्नुको उद्देश्य उहाँहरूको कृपा प्राप्त गर्नको लागि। पश्यन्ति सिद्धा स्वान्त स्थमेश्वरम्। दोस्रो वन्दना एकै साथमा माता पार्वती र भोले बाबाको गर्नुहुन्छ, किनकि माता पार्वती र भोले बाबा श्रद्धा र विश्वासको स्वरूप हुनुहुन्छ। जबसम्म हामीलाई कथामा श्रद्धा हुँदैन, जबसम्म हामीलाई कथामा विश्वास हुँदैन, जबसम्म हामीलाई रामको चरित्रमा विश्वास हुँदैन, तबसम्म हामीलाई राम चरित्र प्राप्त हुँदैन। त्यसैले सर्वप्रथम हामीलाई के चाहिन्छ? श्रद्धा र विश्वास। माता पार्वती भक्ति स्वरूपा हुनुहुन्छ। जहाँ श्रद्धा छ त्यही नै भक्ति हुन्छ। यदि जीवनमा भक्ति प्राप्त गर्नु छ भने हामीलाई श्रद्धाको आवश्यकता पर्दछ। त्यसैले माता पार्वती र भोले बाबाको एकै साथमा वन्दना गर्दै पुनः अर्को वन्दना गर्नुहुन्छ। वन्दे बोधमयं नित्यं गुरुं शङ्कररूपिणं यमाश्रितो हि वक्रोऽपि चन्द्रः सर्वत्र वन्दते। वन्दे बोधमयं नित्यं गुरुं शङ्कररूपिणं यमाश्रितो हि चक्रोऽपि चन्द्र सर्वत्र वन्दते। त्यसपछि गुरु स्वरूपमा शिवजीको नै पुनः यहाँ तुलसीदासजीले वन्दना गर्नुहुन्छ। किन शिवजीलाई गुरु स्वरूप मान्नुहुन्छ त? किनकि गुरु बिना यो यात्रा सम्भव छैन, यो यात्रा गुरु बिना पूर्ण हुँदैन। त्यसैले गुरु रूपी शङ्करजी अत्यन्त दयालु हुनुहुन्छ, उहाँलाई वन्दना गर्नुहुन्छ, जसको शिरमा टेढो चन्द्रमा पनि पूजनीय भएको छ। एक पटक के भएको थियो, राहुको त्रासले गरेर चन्द्रमा भागिरहेको थियो। त्राहिमाम त्राहिमाम, थाहा छ हजुरहरूलाई शिवजीको शिरमा चन्द्रमा किन भएको हो? कतिलाई थाहा छ? हात उठाउनुहोस् त। शिवजीको शिरमा यस कारणले चन्द्रमा भयो किनकि राहुको त्रासले गरेर एक पटक चन्द्रमा भागिरहेका थिए। सबैतिर त्राहिमाम त्राहिमाम, मलाई शरणमा लिनुहोस्, मलाई शरणमा लिनुहोस् भनेर चन्द्रमा भागिरह्यो भागिरह्यो, तर कहीँ पनि शरण मिलेन। तब चन्द्रमा भोले बाबाकोमा पुग्यो र भोले बाबाकोमा गएर चन्द्रमाले भन्न लाग्यो, प्रभु मलाई अत्यन्त राहुको त्रास रहेको छ, म सबैतिर भागिरहेको छु, तर मलाई कहिले पनि शरण प्राप्त भएको छैन। हजुरले के मलाई शरणमा लिन सक्नुहुन्छ? भोले बाबाले भन्नुहुन्छ, हुन्छ तिमी आऊ, जहाँ बस्न मन छ तिमी बस। तब चन्द्रमाले सिधै गएर उफ्रेर गएर भगवान भोलेनाथको शिरमा गएर बस्छ। त यस्तो टेढो चन्द्रमा पनि जब शिवजीको शिरमा विराजमान हुन्छ त अत्यन्त पूजनीय हुन्छ। सबैजनाले वन्दन गर्छन्, पूजन गर्छन्। भन्नुको तात्पर्य यो हो कि जहाँ कहिले कसैलाई कोहीले पनि अपनाउँदैन त्यहाँ स्वयं गुरुले अपनाउनुहुन्छ। जसको सहारा कोही पनि छैन, बेसहाराको सहारा को बन्नुहुन्छ त स्वयं गुरुदेव बन्नुहुन्छ। र गोस्वामी तुलसीदासजीको गुरुदेव शिवजीको उहाँले महिमा गाउनुहुन्छ कि गुरु जीवनमा अत्यन्त आवश्यक हुन्छ। त शिवजीको वन्दना पश्चात अन्तमा वाल्मीकिजीले हनुमानजी, सीतारामजी, रामजी समस्तको एकै साथमा वन्दना गर्दै अन्तिम श्लोकको मार्फत भन्नुहुन्छ, नाना पुराण निगम गम संयतं यत् रामायण निगदितं क्वचिदन्यतोपि स्वान्तः सुखाय तुलसी रघुनाथ गाथा भाषा निबन्धमति मञ्जुलमातनोति। भन्नुहुन्छ कि नाना पुराण निगम गम संयतन यत्, यानि कि अनेक पुराण, नाना पुराण, अनेक शास्त्र, अनेक ग्रन्थको निचोड नै श्री रामचरित्र मानस हो। प्रिय भक्तजनहरू, भनिन्छ कि जीवनमा एक पटक पनि राम कथा प्राप्त भयो भने जीवन सार्थक हुन्छ। त्यसैले सम्पूर्ण शास्त्रको निचोड, सम्पूर्ण शास्त्रको रस श्री रामचरित्र मानसमा रहेको छ। त्यसैले श्री रामचरित्र मानसलाई गङ्गा भनेर शिवजीले तुलना गर्नुहुन्छ। एउटा गङ्गा हुन्छ जुन गङ्गामा गएर त केवल हाम्रो शरीर मात्र पवित्र हुन्छ, तर राम कथाको गङ्गा जहाँ बग्छ त्यसबाट हाम्रो मानसिक, शारीरिक सबै पवित्र हुन्छ। प्रिय भक्तजनहरू, अब यहाँ 7 श्लोकपछि उहाँले चौपाई राख्नु भएको छ। श्री रामचरित्र मानसमा के के छ हजुरहरूलाई थाहा छ? कहिले श्री रामचरित्र मानस पढ्ने गर्नुभएको छ? हात उठाउनुहोस् त। श्री रामचरित्र मानस कसले पढ्नुहुन्छ? धेरै कमजनाले मात्रै पढ्नु भएको रहेछ।
त जहाँ श्री रामचरित्र मानस साक्षात् श्री रामजीको वाङ्मय स्वरूप मानिन्छ, विग्रह मानिन्छ। रामचरित्र मानसको नित्य दर्शन मात्र गर्नाले पनि साक्षात् रामजीको दर्शन बराबरको फल प्राप्त हुन्छ। त्यसैले हामीलाई आवश्यकता छ कि हरेक घरमा रामचरित्र मानसको ग्रन्थ होस्, हरेक घरमा श्रीमद् भागवत महापुराणको ग्रन्थ होस्, हरेक घरमा गीताको ग्रन्थ होस्। आज हरेक घर घरमा यो आवश्यकता छ, किनकि श्री रामचरित्र मानसबाट हामीलाई के हुन्छ, हाम्रो जीवनको समस्त क्लेशहरू नाश हुन्छ। आज घर परिवारमा कति क्लेशहरू भइरहेका छन्, झगडाहरू भइरहेका छन्, दुःखहरू भइरहेका छन्, त्यसलाई हटाउनको लागि हामीले श्री रामचरित्र मानसको सहारा लिनुपर्दछ। त हजुरहरूलाई भन्छु, श्री रामचरित्र मानसमा चौपाई रहेको छ, श्री रामचरित्र मानसमा दोहा रहेको छ, श्री रामचरित्र मानसमा छन्द रहेको छ। त मैले अहिले भर्खरै जुन गायन गरिरहेको छु यो सबै श्री रामचरित्र मानसकै दोहा, छन्द र चौपाई हुन्। छन्द भनेको के हो त? छन्द यानि कि छवटा जसमा छ, सीता, राम, लक्ष्मण, हनुमानजी र शत्रुघ्नलाई छन्द भनेर भनिन्छ, जहाँ छवटा नै हामीलाई प्राप्त हुन्छ। छन्द उच्चारण गर्दा सीता, राम, लक्ष्मण, हनुमानको कृपा प्राप्त हुन्छ, त्यसैलाई छन्द भनिन्छ। अब पुनः श्री रामचरित्र मानसमा दोहा पनि हुन्छ। जस्तै मैले अहिले यो जुन गायन गर्छु यसलाई दोहा भनिन्छ। मङ्गल भवन सुन्दापट्टि सुनौ सुनौ लाग्ने र जिह्वामा जसको अग्रभागमा रामजी विराजमान हुनुहुन्छ उसको वाणी पनि अत्यन्त पवित्र हुने, सुमिरत सुठी निके भनेर यहाँ वर्णन गर्नुभएको छ। यानि हजुरहरूले घरमा अचार त बनाउनुहुन्छ, चटनी खाने बित्तिकै हजुरहरूले जिब्रो कस्तो गर्नुहुन्छ? खै गरेर देखाउनुहोस् त कसैले। अचार खाँदा कस्तो हुन्छ? ट्वाक्क हुन्छ। त्यस्तै सुठी निके भनेर भनिएको छ। रामजीको भजन गाउँदा अत्यन्त मिठो छ रे, अत्यन्त सुन्न पनि आनन्द हुने, जताततै रामै राम देखिन्छ रे। त्यसैले त हामी सबैजना भजन गाएर नाच्ने गर्छौँ नि, यो पनि रामको त्यो पनि रामको। होइन प्रिय भक्तजनहरू, राम कथा भनेको हाम्रो जीवनको सूत्र हो। जसरी हामीले म्याथमा फर्मुला लगाएपछि मात्रै त्यो म्याथको जुन दिएको छ त्यो प्रब्लम सल्भ हुन्छ, त्यसै गरी केमिस्ट्रीमा पनि हामीले फर्मुला लगाउने गर्छौँ। त्यस्तै प्रकारले जीवनमा रामचरित्र मानसको चौपाईको फर्मुला लगाउनुहोस्। म हजुरहरूलाई भन्नलाई त यहाँ धेरै प्रसङ्ग छ, तर एउटा सानो प्रसङ्ग श्री रामचरित्र मानसको चौपाईबाट दिन चाहन्छु। भनिएको छ, भोजन करिया तृप्त हित लागे,
भोजन करिया तृपत हित लागे,
जिमि जठराग्नि पचावे छाती।
जठराग्नि
श्रीमा रामचरित्र मानसको चौपाई भनिएको छ, भोजन कसरी गर्ने? भोजन करिय तृप्त हित लागि, जिमि जठराग्नि पचावे छाती। भोजन कस्तो गर्नुपर्छ? रुचिकर, हितकर र मितकर गर्नुपर्दछ। हाम्रो आयुर्वेद शास्त्रले पनि यही कुरालाई वर्णन गरिएको छ। रुचिकर यानि कि जो हाम्रो शरीरमा सुपाच्य हुन्छ त्यही भोजन हामीले ग्रहण गर्नुपर्छ। हितकर, जुन भोजनले हाम्रो हित गर्छ त्यही भोजनलाई हामीले ग्रहण गर्नुपर्दछ। र मितकर, जुन भोजनबाट हाम्रो मन पवित्र हुन्छ त्यही भोजन हामीले ग्रहण गर्नुपर्दछ। भनिन्छ नि, जैसा खाए अन्न वैसा होए मन। जस्तो अन्न हामीले खान्छौँ त्यस्तै हाम्रो मनको स्वभाव हुन्छ। त्यसैले भोजनलाई अत्यन्त प्रसादको स्वरूप मानेर भोजन गर्नु। खाना पायो भनेर 3 थाल नखानु रे। हामीले के गर्छौँ, अझ अहिले त अब तीज पनि आउँदैछ है, एक महिना अगाडिदेखि हामी दर खान लाग्छौँ। तर श्री रामचरित्र मानसमा स्वस्थ कसरी रहने पञ्चसको मार्फतबाट यहाँ भनिएको छ। स्वास्थ्य, शिक्षा, स्वरोजगार, समृद्धि र शान्ति यही श्री रामचरित्र मानसको चौपाईले हामीलाई सन्देश दिन्छ। रात्रि समयदेखि शयनदेखि प्रातः उत्थानसम्मको सूत्र श्री रामचरित्र मानसमा दिएको छ। भनिएको छ प्रातःकालमा हामीले के गर्नुपर्छ? प्रातःकाल उठी के रघुनाथा,
प्रातःकाल उठी के रघुनाथा,
आवही सीता गुरु पितु माता।
आवहि सीस गुरु पितु माता।
भनिएको छ कि प्रातःकाल उठ के रघुनाथा। श्री रामचन्द्रजी के सिकाउनुहुन्छ? प्रातःकालमा उठेर गुरु, माता र पितालाई नमन गर्नुहुन्छ। यहाँ भनिएको छैन कि प्रातःकाल खाई रघुनाथा, प्रातःकाल उठ्ने बित्तिकै रघुनाथजीले खाना सुरु गर्नुभयो भनेर भनिएको छैन। तर आजकल हामी के गर्छौँ, प्रातःकालमा उठ्ने बित्तिकै हाम्रो बेडमा के आउँछ? कफी आइपुग्छ, हो कि होइन? प्रातःकालमा उठ्ने बित्तिकै हामी चिया खान लाग्छौँ। भनिन्छ प्रातःकालमा हामीले जे गर्छौँ त्यसैले नै हाम्रो दिनलाई निर्धारित गर्छ। इङ्ग्लिसमा भनाइ पनि रहेको छ, मर्निङ सोज the day, यानि कि बिहानको दिन, सुरुवाती दिनमा हामीले मङ्गलबाट नै सुरुवात गर्दा हाम्रो दिन अत्यन्त शुभ हुन्छ। त्यसैले प्रातःकालमा गुरुको सुमिरन गर्नु, माता पिताको चरणलाई स्पर्श गर्नु, किनकि उहाँहरूको वचनबाट नै, उहाँहरूको स्मरणबाट नै हाम्रो जीवनमा कल्याण हुन्छ। जसले वन्दन गर्छ, वन्दन गर्नु यानि कि माता पिता गुरुको चरणमा शिर निहुराउनु। किन माता पिता गुरुको चरणमा शिर निहुराइन्छ? किनकि यही शिरबाटै होइन त अनेक प्रकारको टेन्सन, अनेक प्रकारको दुविधा हुने। त्यसैले उहाँहरूको शिरमा साइन्सको माध्यमबाट हेर्ने हो भने शिर झुकाउँदाखेरि हामीलाई के हुन्छ? ब्लड सर्कुलेसन हुन्छ। ब्लड सर्कुलेसनको माध्यमबाट शरीरमा, हाम्रो मस्तिष्कमा अक्सिजन जाने बित्तिकै हामीलाई शान्ति प्राप्त हुन्छ, आनन्द प्राप्त हुन्छ। त्यसैले हामीले उहाँहरूलाई शिर निहुराउनुपर्छ। त्यस कारणले गरेर हाम्रो वैदिक सनातन धर्ममा शिर निहुराउने, शिर झुकाउने परम्परा रहेको छ। त भनिएको छ कि प्रातःकालमा उठेर माता पिता गुरुलाई नमन गर्दाखेरि अभिवादनशीलस्य नित्यो वृद्धोपसेविनः चत्वारि तस्य वर्धन्ते आयुर्विद्या यशोबलम्। आयु प्राप्त हुन्छ, विद्या प्राप्त हुन्छ, बुद्धि प्राप्त हुन्छ। त्यस कारणले गरेर हामीले सदा सर्वप्रथम मङ्गलबाट हाम्रो दिनलाई सुरुवात गर्नुपर्दछ। त आज हामीले मङ्गलाचरणसम्म श्री रामचरित्र मानसको दिव्य पवित्र श्री राम कथाको रसलाई श्रवण गर्यौँ। अवश्य पनि यो श्री राम कथाबाट हजुरहरूले आज केही न केही त बुझ्नुभयो होला, केही त बुझ्नुभयो होला नि, हो कि होइन? कतिले बुझ्नुभयो? हात उठाउनुहोस् त। एकपटक भनौँ जय श्री राम।
जय श्री राम।
त आजको कथालाई हामी यही मङ्गलाचरणमा विश्राम गर्नेछौँ। आजको कथालाई श्री सद्गुरुदेव भगवानको चरणारविन्दमा म अर्पण गर्न चाहन्छु। र अहिले भनिन्छ जहाँ जहाँ रघुनाथको कथा हुन्छ, जहाँ जहाँ राम कथा हुन्छ, त्यहाँ त्यहाँ स्वयं हनुमानजी पुग्नुहुन्छ।
यत्र यत्र रघुनाथ कीर्तनम तत्र तत्र कृतमस्तकाञ्जलिं बाष्पवारि परिपूर्णलोचनं मारुतिं नमत राक्षसान्तकं। जहाँ राम कथा हुन्छ त्यहाँ सर्वप्रथम हनुमानजी पुग्नुहुन्छ। त आउनुहोस्, हामी हनुमानजीको दर्शन।